नमस्कार, कार्यक्रम गल्छी बाल सरोकारमा स्वागत छ। म सुप्रिया शर्मा। कार्यक्रम गल्छी बाल सरोकार गल्छी गाउँपालिका र गल्छी बाल समूह सञ्जालको सहकार्यमा रेडियो राजमार्ग 92.1 मेगाहर्जले तयार पारेको रेडियो कार्यक्रम हो। कार्यक्रममा हामी ओडा तथा गाउँपालिकाले बालबालिकाको क्षेत्रमा गरेको काम, भावी योजना र प्रतिबद्धतालाई सुनाउँछौँ। आजको कार्यक्रम गल्छी बाल सरोकारको दोस्रो अङ्क हो। आजको कार्यक्रममा हामी गल्छी गाउँपालिकाका उपाध्यक्ष भाइकाजी तिवारीसँग गल्छी गाउँपालिकाले बालबालिकाको क्षेत्रमा गरेको काम लगायतका कुराहरूमा छलफल गर्नेछौँ। उपाध्यक्षज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रमको आजको अङ्कमा हामी बालबालिका र बाल अधिकारको सेरोफेरोमा रहेर कुरा गर्नेछौँ। उसो त बाल अधिकारलाई विभिन्न रूपमा परिभाषित गरेको पाइन्छ। उपाध्यक्षज्यूले चाहिँ बाल अधिकारलाई कसरी बुझ्नुहुन्छ?
बाल अधिकार भनेको एउटा जन्मसिद्ध नै अधिकार जस्तो लाग्छ मलाई चाहिँ, किनभने हरेक कुरा हामीले यो बालबालिका अवस्थामा जस्तो कुरा हामीले सिकायौँ पछिसम्म त्यस्तै कुराहरू नै राम्रो सिकाए राम्रो, नराम्रो सिकाए नराम्रो। त्यस कारणले यो बालबालिकाको भनेको उमेर भनेको एउटा महत्त्वपूर्ण उमेर हो। त्यस कारणले गर्दा नै यो बाल अधिकारको कुरोलाई एउटा बालबालिकाको आफ्नो जन्मसिद्ध नै अधिकार नै जस्तो लाग्छ मलाई चाहिँ। अन्य कुराहरू भनेको बालबालिकालाई देखि लिएर जन्मिएदेखि अथवा गर्भमा रहेदेखिबाट नै होइन, 1000 दिनका भनिन्छ नि, सुनौलो 1000 दिनका भनिन्छ, त्यहाँदेखिबाट नै सुरु हुँदो रहेछ बालको यो गर्भमा रहेदेखि नै उसको अधिकारको कुरा सुरु हुँदो रहेछ भनेपछि, अनि त्यसपछि जब हाम्रो स्कुल पठाउने, विद्यालय पठाउने बेला हुन्छ तबदेखि नै झन् अझ घरको बाटो भन्दा नि अर्को छुट्टै विद्यालयबाट पनि सिक्नुपर्ने कुराहरू धेरै रहने रे। त्यस कारणले यो बालबालिकाको अधिकार भनेको एउटा जन्मसिद्ध नै अधिकार जस्तो लाग्छ।
2078 को जनगणनालाई हेर्दा गल्छी गाउँपालिकाको कुल जनसङ्ख्या 28,342 जना छन्, जसमध्ये 10,357 जना चाहिँ 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरू चाहिँ गल्छी गाउँपालिकामा हुनुहुन्छ। त्यसो हेर्ने हो भने एक तिहाई भन्दा बढी जनसङ्ख्या बालबालिकाको छ। यसलाई मध्यनजर गर्दै बालबालिकाको चौतर्फी विकासका लागि गल्छी गाउँपालिकाले के कस्ता प्रयासहरू गरिरहेका छन्?
गल्छी गाउँपालिकाले बालबालिकाको लागि धेरै कामहरू गरिरहेको छ। उसै त हाम्रो अहिले गल्छी गाउँपालिका बाल मैत्री घोषणाको लागि हामी तयारीको अन्तिम अन्तिम चरणमा पनि पुगिसकेको कारणले गर्दा यो बालबालिकाको कुरा त तपाईँ सुप्रिया शर्मा यसै अहिले गल्छी गाउँपालिकाको बाल सञ्जाल समितिको सचिव पनि हुनुहुन्छ। मैले भन्दा त अझ तपाईँले प्रत्येक वडा वडामा प्रत्येक उसमा पनि पुगेर र प्रत्येक बैठकमा बाल समितिको बैठकमा पनि तपाईँहरूले धेरै कुराहरू जानकारी गर्नुभएको छ होइन। त्यस कारणले गर्दा हामी त एउटा नीति नियम बनाउने, तपाईँहरूले गर्न लागेको कामलाई सहजीकरण गर्ने काम चाहिँ हाम्रो हो। सबै कुराहरू हामीले त अझ सबै कुराहरू यो बालको कानुनको विषयमा सबै कुरा अध्ययन त हामीहरूले अझ गरेका छैनौँ होइन। कति कुराहरू तपाईँहरूलाई परेका अप्ठ्याराहरूलाई सहजीकरण गर्ने काममा हाम्रो गल्छी गाउँपालिका लागिरहेको छ, म व्यक्तिगत रूपमा लागिरहेको छु। यही नै भन्न चाहन्छु म।
हजुरले भन्नुभयो जस्तै बाल अधिकारका चार क्षेत्रहरूमा हजुरहरूले काम गरिरहनु भएको छ, बालबालिकालाई सहजीकरण गरिरहनु भएको छ। बाल अधिकारका चार क्षेत्रहरूमध्ये चाहिँ हजुरहरू कुन पक्षमा सबल हुनुहुन्छ अनि के पक्ष चाहिँ कार्यान्वयन गर्न अलिक चुनौती भइरहेको अनुभव भइरहेछ?
बाल संरक्षणको विषयमा चाहिँ के अरे बाल बचाउ भनेपछि बाल संरक्षण, बाल विकास लगायत यो बाल सहभागिता यी कुराहरूको लागि हामीले गरेका कामहरू मध्ये सबै कुरा मैले राम्रै नै देखेको छु। पहिलो कुरा त किन भन्नुहुन्छ भने पहिलो कुरा त मैले अघि नै पनि भने बालबालिका जन्मसिद्धै अधिकार, एउटा बाल अधिकार भनेको बाल जन्मसिद्धै अधिकार लिएर हामीले बालबालिकालाई गर्नुपर्ने कुराहरू हिजो कुन अवस्था थियो, एउटा विद्यालयमा के अरे जन्मेदेखिबाट अथवा गर्भवती रहेदेखिबाट विभिन्न किसिमका अब खोप के होइन गर्भवती महिलाले लगाउने खोपदेखि लिएर विभिन्न कुराहरू गर्दै आएका पनि छन् र त्यसलाई अहिले धेरै कुराहरू परिमार्जित पनि गर्दै लगेका छन्। त्यस कारणले गर्दा अन्य कुराहरूमा त अब हामीले बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको विषयमा गल्छी गाउँपालिकाले राम्रो आफ्नो प्रष्ट नीति बनाएर नै अघि सारेको छ यो कार्यक्रमलाई।
गल्छी गाउँपालिकाको उपाध्यक्ष भएको हिसाबले तपाईँले गल्छी गाउँपालिकाको न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। परिवार र समाजमा हुने यस्तो द्वन्द्व र झैझगडाले चाहिँ बालबालिकाको लाई चाहिँ कस्तो असर परिरहेको हुन्छ, यसलाई कम गर्न के कस्ता प्रयासहरू गरिराख्नु भएको छ?
होइन, यी कुराहरू अब हाम्रो म न्यायिक समितिको संयोजक, यी बाल बालिकाको कुराहरूमा चाहिँ हाम्रो न्यायिक समितिमा धेरै कुराहरू आएको छैनन् होइन। म एउटा अनुगमन समितिको संयोजकको हिसाबले पनि र म धेरै विद्यालयमा पनि पुगेको छु, गाउँ टोल बस्तीमा पनि पुगेको छु। त्यो हेर्दाखेरि चाहिँ के छ भन्दा अलिकति पहिलो पाठशाला भनेकै बालबालिकाको लागि आफ्नो परिवार हो। परिवारमा धेरै ठाउँमा त राम्रा देखिया छन्, आफ्नो परिवारबाट पहिला सुरुको शिक्षा दिने भन्ने नै परिवार हो। त्यसपछिका अन्य उसा देखाएको छु, यो विभिन्न किसिमका ठाउँमा विभिन्न ठाउँमा घुम्दै जाँदाखेरि बालबालिकालाई प्रत्यक्ष असर पर्नेहरू लागु पदार्थ खाएर घरमा परिवार आमा बुवा अथवा परिवारमध्ये लागु पदार्थ खाएर विभिन्न किसिमका छन्। आफ्ना छोराछोरीले पढ्या नपढ्या कहाँ के गरिरहेछन् होइन, आफ्नो छोराछोरीले समयमा विद्यालय गएका छन् कि गएका छैनन्, विद्यालयबाट आएर होमवर्क गरेका छन् कि छैनन्, कहाँ गएका छन् मेरो विद्यालय, त्यस्तो उनै कति कुराहरू त्यस्तो भेटिया छ। त्यो कारणले गर्दा बालबालिकामा चाहिँ प्रत्यक्ष असर त पर्छ नै होइन। ती कुरालाई पनि न्यूनीकरण गर्नको लागि गल्छी गाउँपालिकाको तर्फबाट यी कुराहरूमा जस्तो विद्यालय वरपर यस्ता सुर्तीजन्य मदिराजन्यहरू यति 100 मिटर वरपर राख्न नपाउने भनेको छ। तर पनि खाने मान्छे लत लागेको मान्छे जाँड ल्याएर पनि यस्ता किसिमका धुम्रपान मद्यपानहरू गर्दा रहेछन्। त्यो कुरालाई न्यूनीकरण गर्नको लागि बालबालिकालाई प्रत्यक्ष असर नपरोस् भन्नको लागि हामीहरूले वडा वडामा पनि जनचेतना कार्यक्रमहरू गरिरहेका छौँ। त्यसमध्येमा पनि अझ हामीले यो महिला हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत म आफै यो महिला बालबालिका ज्येष्ठ नागरिक समितिको संयोजकको कारणले गर्दा पनि प्रत्येक स्कुलमा कार्यक्रमहरू राखेर छ क्लासभन्दा माथिका विद्यार्थी भाइ बहिनीहरूलाई पनि राखेर यी कुराहरूको धेरै कुराहरू हामीले जानकारी गरायौँ। त्यस्ता विज्ञ मान्छे विज्ञ व्यक्तिहरूलाई ल्याएर होइन। हामीले पहिला यो 16 दिने अभियान अन्तर्गत महिलाहरूको लागि मात्रै भनेर कार्यक्रम राख्ने गरेको थियो। अहिले यो आर्थिक वर्षदेखिबाट हामीले विद्यालय केन्द्रित यो कार्यक्रम राखेर विद्यालयका भाइ बहिनीहरूलाई पनि समावेश गरेर 6 क्लासभन्दा माथिका भाइ बहिनीहरूलाई समावेश गरेर उहाँहरूलाई विभिन्न हाम्रा यस्ता कानुन विज्ञहरूदेखि लिएर यो बाल अधिकार कर्मीदेखि लिएर लाई लगेर हामीले यो प्रशिक्षण जस्तै कार्यक्रमहरू राखेर यसले पनि धेरै जनचेतना जगाउने कामहरू हामीले गरेका।
गल्छी गाउँपालिकाको आंशिक बाहेकका भूभागहरू चाहिँ ग्रामीण रहेको छ। यहाँ बाल विवाह, बाल श्रम, लैङ्गिक र जातीय विवादको अवस्थाबारे चाहिँ के छ, हामीलाई केही जानकारी गराइदिनुहोस् न।
अब यस्तो हाम्रो हेर्दाखेरि हामी हाइवे केन्द्रित गल्छी गाउँपालिका सुगम जस्तै लाग्छ बाहिरबाट हेर्दाखेरि, तर हाम्रो गल्छी गाउँपालिकाको पनि 5 नम्बर वडा, 8 नम्बर वडाको माथिल्लो भेग, 3 नम्बर वडा, 2 नम्बरको माथिल्लो भेग लगायतका यी 4 नम्बरको माथिल्लो भेग एकदम दुर्गम बस्ती नै छन्। त्यो कारणले गर्दा अझै पनि त्यहाँका जनताहरूमा जनचेतनाको कमीको कारणले नै होला अब यस्तो आफ्ना छोराछोरीहरू, आफ्ना बच्चाहरू के गरिरहेछन्, कसो छन्, कुलतमा लागेका छन् कि छैन, पढाइ लेखाइ कस्तो छ अथवा कुन व्यवहार छन् भन्ने कुरा अलिकति रेखदेख भएको पाइएको देखिँदैन। अलि धेरै उसमा चाहिँ त्यो भेटिया छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति बालविवाह को विषयमा पनि हामीले जनचेतना जगाएको छौँ, तर पनि यी कुराहरू छिटपुट घटनाहरू चाहिँ भइरहेका छन् होइन। यी कुराहरू रोक्नको लागि तपाईँहरू एउटा बाल सञ्जाल माध्यमबाट हामीले गल्छी गाउँपालिकाको जनप्रतिनिधिको हिसाबले त्यो तरिकाले हामी लागिरहेका छौँ। यसलाई न्यूनीकरण अन्त्य नै गर्नको लागि हामी लागिरहेका छौँ। त्यस कारणले गर्दा छिटपुट घटना बाहेक त्यस्तो अरू भेटेको छैन। अब यही होटेलहरूमा पनि यस्ता बालबालिकाहरूको होइन श्रम शोषणहरू भइरहेका योभन्दा अगाडि त्यस्ता कुरा पाइएको थिए। अहिले हामीले जुन यो गल्छी गाउँपालिकाले यो हाम्रो बालमैत्री घोषणा गर्ने भनेर हामीले लागेका छौँ, त्यसपछि यसले पनि हामीले पसल पसलमा स्टिकर टाँसेर सारा कुराहरू गरेका कारणले गर्दा नि यी कुराहरू अझ हामी सूक्ष्म तरिकाले अध्ययन गरिरहेका छौँ। त्यस्तो कुराहरू भेटेको छैन। अझै यसलाई न्यूनीकरण होइन अन्त्य नै गर्न हामी गल्छी गाउँपालिका तर्फबाट लागेको
स्थानीय समुदायलाई बालमैत्री शासनसँग सम्बन्धित भएर जागरुक गर्नको लागि हजुरहरूले के कस्तो सचेतना कार्यक्रमहरू अवलम्बन गर्नुभएको छ? जस्तै बाल विवाह रोक्न, बाल श्रम रोक्नको लागि चाहिँ हजुरहरूको तर्फबाट सचेतना कार्यक्रमहरू।
हो। मैले अघि नै भनिसकेँ तपाईँलाई, हामीले महिला हिंसा विरुद्ध 16 दिने अभियानमा गत अघिल्लो आर्थिक वर्षमा वडा वडामा राखेर त्यहाँका महिला दिदीबहिनीहरूलाई राखेर यो जनचेतना कार्यक्रम भएको थियो भने अहिलेको आर्थिक वर्षदेखिबाट चाहिँ हामीले यो 16 दिने अभियान अन्तर्गत पनि प्रत्येक स्कुल केन्द्रित, विद्यालय केन्द्रित, विद्यालयमा पनि 5सम्म होइन 5सम्म माथि पढ्ने विद्यालय केन्द्रित गरेर कार्यक्रम राख्दा एउटै कार्यक्रममा 150, 200, 300 जना विद्यार्थी भाइ बहिनी लगायत त्यहाँका अभिभावकहरू राखेर कार्यक्रम गर्दा धेरै ठुलो राहत भएको जस्तो चाहिँ मैले महसुस गरेको छु होइन। त्यो कारणले गर्दा नि अहिले हिजो घरको अभिभावकले भनेको छोराछोरीले मान्नुपर्ने अवस्था थियो कति कुराहरू, अब विभिन्न दबाब हुन्थे, के हुन्थे, कसो हुन्थे होइन। अहिले जुन बाल अधिकार सम्बन्धी यो सबै कुराहरू बालबालिकाले पनि यो बाल सञ्जालहरू गठन भएका छन्, यी कुराहरू धेरै कुराहरू तपाईँहरूले पनि सिकाउनु भएको छ होइन। यो तरिकाले गर्दाखेरि पनि बालबालिकाहरू आफैमा पनि आफ्ना परिवारहरूले, आफ्ना आमा बुवाहरूले अथवा अभिभावकहरूले कुन कुरा गर्न हुँदो रहेछ, कुन कुरा गर्न हुने रहेछ भन्ने कुरा उहाँहरूले पनि ज्ञान भएर आफ्ना अभिभावकहरूलाई चाहिँ बरु बालबालिकाले सिकाएको चाहिँ पाइएछ धेरै ठाउँमा। ल है, ओहो छोराले हामीले त चुरोट खायो भने त छोराछोरीले गाली गर्छ, यस्तो लागु पदार्थ खायो भने छोराछोरीले गाली गर्छ भनेर अलिक डराएको, अलिकति उ भएको त्यस्तो पाइएको छ। त्यस कारणले गर्दा यसले राम्रो नै भइरहेको मैले महसुस गरेको छु।
हजुर, बालबालिका लागि छुट्याएको बजेटलाई चाहिँ पालिकाले कसरी व्यवस्थापन र विनियोजन गरिरहेको छ?
अब यहाँ विभिन्न किसिमका मागहरू आइरहेका छन्, तपाईँहरूकै बैठकबाट पनि यो चाहियो ऊ चाहियो के के भनेका छन्। त्यो अनुसार गर्दा हामीले आर्थिक वर्षमा बजेट छुट्याएका छौँ। त्यो छुट्याएको बजेटलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा महिला बालबालिका शाखाबाट नै गर्ने हो होइन। ती कुराहरू केही अप्ठ्यारो परेका कुराहरू हामीसँग सरसल्लाह हुन्छ, नत्र महिला बालबालिका शाखाबाट नै यो कार्यान्वयन भइरहेको छ। त्यस कारणले गर्दा के कुराहरू अब काहीँ गयो ल है हामीलाई त ड्रेस चाहियो अथवा खेल्ने कुरा चाहियो भनिरहेका हुन्छन् भाइ बहिनीहरूले। त्यो कारणले गर्दा कहिले हामी शिक्षा शाखातिर पनि ल है यो समूहलाई यस्तो यस्तो कुरा आएको छ, भाइ बहिनीहरूको कुरा आएको छ भनेका छौँ। कहिले अब हुनेसम्म यही हाम्रो महिला बालबालिका शाखातिरबाट पनि उहाँहरूले भनेका कुराहरूको परिपूर्ति भइरहेछ। यही तरिकाले नै हामीले छुट्याएको बजेटहरूको कार्यान्वयन भइरहेको
हजुरले अघि शिक्षा शाखाको कुरा गर्नुभयो होइन, बालबालिका लागि निशुल्क र गुणस्तरीय शिक्षाको व्यवस्था गर्न पालिकाले कस्तो नीतिहरू अवलम्बन गरिरहेको छ?
होइन। हामीले भनेका छौँ अब अहिले सकेसम्म गुणस्तर र निःशुल्क शिक्षाको लागि गल्छी गाउँपालिकाले हामीले प्रायः जसो गरेर अब सामुदायिक विद्यालयकै हो, निजी विद्यालयको कुरा गरेर भएन, सामुदायिक विद्यालयमा हामीले त्यहाँका प्रहरलाई, त्यहाँका शिक्षकहरूलाई बोलाएर नै कुराकानी गरेका छौँ। तपाईँहरूको के के कुराको त्यहाँ अप्ठ्यारो भइरहेछ त विद्यार्थीहरूसँग यो बहाना ऊ बहाना गरेर फी उठाउने काम नगर्नुहोस्। तपाईँले यथार्थ कुराको खर्च लिएर आउनुहोस्, मसलन्द खर्च अथवा परीक्षा शुल्क होइन, विभिन्न कुराको यी कुराको अप्ठ्यारो के छ तपाईँले यथार्थ कुराहरू ल्याउनुहोस्, बसेर हामी त्यो कुराको समस्या समाधान गर्छौँ। बालबालिकाबाट अथवा विद्यार्थीहरूबाट शुल्क उठाउने यो नाम र त्यो नाम गरेर शुल्क नउठाउनुहोस् भनेर हामीले त्यो कुराको गरेका छौँ। र अझै पनि अब एउटा मैले अहिले भन्नै पर्दाखेरि हामीले शिक्षामा कति सरकारबाट ठुलो लगानी भएको छ, त्यसको अझ प्रतिफल पाइरहेको छैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। आम गल्छी गाउँपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब यो कार्यक्रम हेरेर होइन, प्रत्यक्ष लाइभदेखि लिएर हेरेर बसिरहनु हुने गल्छी गाउँपालिकाका सम्पूर्ण अभिभावकजीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूप्रति म गल्छी गाउँपालिकाको उपाध्यक्ष तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट जो बालबालिका भनेको केही होइन, बालबालिका हाम्रो अधीनमा रहनुपर्छ, हामीले जे भन्यो त्यही मान्नुपर्छ, नमाने हामीले पिट्ने कुट्ने गरेर पनि हामी तलाइन्थ्यो, अब यो तरिकाले गर्नुपर्छ भन्ने होइन। बालबालिकाले गरेका राम्रा कुराहरूलाई पनि आफूले अभिभावकहरूले नै अनुसरण गरेर राम्रा कुराहरूलाई र काहीँ केही हो बालबालिका हुन्, कति कुराहरू गर्दै जाँदाखेरि अब केही कुराहरू आफूले जानेका कुरा पनि अझ थप बालबालिकाहरूलाई सुशिक्षित गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास गर्दै थप यो बच्चाले त के जानेको छ र के गर्छ र भन्ने बालबालिकामा नयाँ नयाँ खोजको उत्सुकता रहिरहेको हुन्छ। ओहो यो के होला, यो कसो होला, यो गर्दा के होला, यी राम्रा नराम्रा कुराहरूको धेरै कुराहरूको खोज तलास हुन्छ। तपाईँहरू अभिभावकहरूले राम्रा राम्रा कुराहरूको मात्रै सुझाव सल्लाह दिएर बालबालिकाहरूलाई आफ्ना अभिभावकत्व ग्रहण गरिदिनु भयो भने त पक्कै पनि हाम्रा कर्णधार बालबालिकाहरूले यो गल्छी गाउँपालिकाभित्रका सम्पूर्ण बालबालिकाहरूले आफ्नो उज्जवल भविष्यको तिर लम्किनु हुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ आगामी दिनहरूमा गल्छी गाउँपालिकाको तर्फबाट गर्ने बालबालिकाहरू सम्बन्धी कार्यक्रममा कहिले पनि गल्छी गाउँपालिकाले कन्जुसाइ गर्ने छैन, बालबालिकाहरूलाई छुट्याउने बजेटमा कुनै पनि कन्जुसाइ गर्ने छैन भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। किनभने महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिको त्यो शाखाको संयोजकको हैसियतले पनि मैले यसमा बढी चासो र चिन्ता लिनुपर्ने अवस्था रहेको कारणले गर्दा पनि यो कुरामा मैले बजेट छुट्याउनेदेखि लिएर सही बजेटको पनि सही सदुपयोगको लागि मैले प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनहरूमा तपाईँहरू बाल सञ्जालदेखि लिएर यी हाम्रा आठैवटामा बाल समितिहरू धेरै गठन भएका छन्। मैले अहिले सुनेअनुसार 169वटा बाल समितिहरू गठन भएका छन् हैन। म बाल अधिकार संरक्षण समितिको संयोजक पनि हैसियतले गर्दा यी कुराहरूको लागि अब हाम्रो यहाँ विपिन भाइ हुनुहुन्छ, गल्छी गाउँपालिकाको बालमैत्री सहजकर्ता, पालिका स्तरीय सहजकर्ता, उहाँहरूले धेरै कुराहरू परेका अप्ठ्यारा कुराहरू हामीबाट आउनुहुन्छ, सहजीकरण गरेर हामीहरूले त्यो अनुसार सरसल्लाहमा अगाडि बढिरहेको छ र पक्कै पनि सीमित अवधिमै हामीले बालमैत्री गल्छी गाउँपालिका घोषणा गरेर यसलाई निरन्तरता, बालमैत्री घोषणा गर्न साथ यसले सकियो भन्ने हुँदो रहेछ, यसलाई निरन्तरता दिइरहने गल्छी गाउँपालिकाको सोच छ। त्यस कारणले हामी त्यही अनुसारले अगाडि बढिरहेका छौँ।
हजुरको अमूल्य समयको लागि यहाँहरूलाई प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु।
मेरो पनि धन्यवाद गर्छु, किनभने मैले पनि अब धेरै कुराहरू त तपाईँहरूले नै यसमा लागेर गरिरहनु भएको छ। केही कुरा अप्ठ्यारो परेको कुरामा सहजीकरण गर्ने काम मात्रै गाउँपालिकाको तर्फबाट भइरहेछ। हामीलाई भन्दा पनि धेरै कुराहरू तपाईँहरूलाई थाहा छ, ती कुरामा पनि केही कुराहरू राख्ने अवसर दिनुभएकोमा रेडियो राजमार्ग अन्तर्गत हाम्रो बाल सञ्जाल गल्छी गाउँपालिकाका सचिव हाम्रो सुप्रिया शर्मालाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम गल्छी बाल सरोकारका लागि हामीले भर्खरै गल्छी गाउँपालिकाका उपाध्यक्ष भाइकाजी तिवारीज्यूसँग कुराकानी गर्यौं। कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम गल्छी बाल सरोकार गल्छी गाउँपालिका र गल्छी बाल समूह सञ्जालको सहकार्यमा रेडियो राजमार्ग 92.1 मेगाहर्जले तयार पारेको रेडियो कार्यक्रम हो। कार्यक्रम गल्छी बाल सरोकारसँग सम्बन्धी तपाईँको मनमा लागेका जिज्ञासा र प्रतिक्रियाहरू हामीलाई 010 41 40 15 मा फोन गरेर भन्न सक्नुहुनेछ। तेस्रो अङ्कमा नयाँ अतिथिका साथ हाम्रो भेट हुनेछ। कार्यक्रम गल्छी बाल सरोकारबाट म सुप्रिया शर्मा बिदा हुन्छु। हस्त नमस्कार।